म ऐश्वर्या शाही, म चाहिँ कक्षा 4मा पढ्छु। अनि म चाहिँ 12 वर्ष भएँ। मलाई चाहिँ हिरोइन बन्न मन छ। बिहान उठ्छु अनि बिहान उठेर हातमुख धुन्छु अनि चिया खान्छु। चिया खाएर अनि म त हातमुख धोएर तरकारी बजार जान्छु। तरकारी मास्कहरू, सेनिटाइजर अनि लाएर तरकारी बजार जान्छु। तरकारी बजार गएपछि अनि जान्छु काम। अङ्कलहरूलाई अङ्कल बढालिदिउँ भनेर सोध्छु। अङ्कलहरूले अलि एकछिनमा आऊ भन्नुहुन्छ। अनि फेरि जान्छु अनि अङ्कल बढालिदिउँ भन्छु, बढाल भन्नुहुन्छ, झाडु लाउँछु। तरकारी माग्छु अनि एक ठाउँमा जम्मा गर्छु अनि दुर्गाले हेर्न लगाउँछु। फेरि जान्छु अर्को ठाउँमा, यस्तो यस्तो गर्दै तरकारी टन्नै बनाउँछु।
जब हाम्रो पहिला त यस्तो काम गरेर हामीलाई खाना पुगिरहेको थियो। अनि मेरो बुढा कता यता मिलन्ची हो कता यस्तो रोडको काम गर्न जानुभयो। त्यहाँ जाँदाखेरि ती हात भाँचियो। अनि हात भाँचिँदाखेरि अनि त्योबाट हामीलाई बिजोग भयो। अनि खानाको अनि बस्नाको हामीलाई त धेरै बिजोग भयो। अनि पछि मेरी छोरीले अनि त्यस्तै न तरकारी बेचेर पनि गुजारा गरिराखेको थिएँ।
त्यो तरकारी अनि ल्याउँछु, घर ल्याउँछु बोकेर अनि बेच्छु। सबैले घर घरमा लगिदिन्छ अनि किन्नुहुन्छ। दिनमा कहिले 100, कहिले 110, कहिले 60 रुपियाँ यस्तै हुन्छ। त्यो पैसाले चामल किन्ने अनि कहिले दाल किन्ने, कहिले पेन्सिलमा पेन्सिल किन्ने यस्तै।
सबै मिहिनेत गर्छ, उसलाई सबै आउँछ। यस्तो यो खेती, यो तरकारी लगाउने, इस्कुस लगाउँछ अनि सब लगाउँछ। माथि न यो एयरपोर्टको जङ्गलमा यस्तो जङ्गल फाँडेर पनि उसले मकै लगाएको थियो। त्यहाँको मकै ल्याएर बेचेर पनि उसले चामल पनि किनेकी, मासु पनि किनेकी, मकै बेचेर सब गर्छ। साथीहरूले भन्छन् अनि तिमीहरूको त साइकल पनि छैन, घरमा पनि छैन भन्छन्। अनि हामीहरूलाई साथीहरूले साथ गर्न दिनु साथीहरूले हामीले साह्रै हेप्छन्, मम्मी तिमीहरू त घरै छैन अनि हामीहरू त घर पनि छन् अनि साइकलहरू पनि छन् भनेर कति हेपिरहेका छन्। मम्मी ती साथीहरूका म कति म के पैसा जम्मा गरेर साइकल किन्छु अनि कि म पैसा जम्मा गरेर घर किन्छु भनेर गरेँ त। अनि पैसा पहिल्यै पनि जम्मा गरिराखेको थिएँ। मलाई साह्रै टेन्सन लाग्यो। अनि लागेपछि अनि मैले भने, छोरी हामी सब मरौँ, यो दुनियाँमा बाँचेर हाम्रो काम छैन भने मैले छोरीलाई। अनि छोरीले भने, मम्मी नमर्नुहोस्, मर्नु हुँदैन, म जसरी पनि ठुली भएपछि ऋण तिर्छु, म जसरी भए पनि हजुरहरूलाई पाल्छु अनि भन्ने छोरीले। त्यसले गरेकी छ, धेरै राम्रो प्रगति गर्छ, पढ्नलाई पनि राम्रै छ। स्कुलबाट म्यामले पोहोर म फर्स्ट आएँ भन्नुभयो र 505 रुपियाँ पुरस्कारै दिनुभएको थियो। अनि कापी पनि दिनुभएको थियो 12वटा। अनि छोरीले अनि त्यस्तो गरिराखेको छ, त्यसले जीविका चलाएको छ। यदि पढ्न नसके पनि म त अब ठुली भएपछि म नाच्छु अनि हिरोनी भएर हुन्छु भन्छ। उसलाई नाच्न पनि धेरै आउँछ।